हजुरलाई पोलेको चिज कतिको मनपर्छ अथवा डढेको चिज कतिको मनपर्छ? आगोमा पोल्नु र भाँडोमा धेरै तातिएर पोलिनु अथवा त्यो कालो हुनु, त्यस्तो चिज यदि मनपर्छ भने यसले चाहिँ हजुरलाई क्यान्सर चाहिँ निम्त्याउन सक्छ है। कसरी जान्नका लागि प्लिज भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला है त। खास गरी चाहिँ के हुन्छ भने आगोले कुनै पनि हामीले खानेकुरा है, खानेकुरा चाहिँ त्यसले डढाउँछ र त्यसलाई खरानी बनाउँदैन, बिचमै राख्छ। त्यो अङ्गार जस्तो एक किसिमको कालो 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 भइराखेको हुन्छ। जस्तै हामीले मासु पोल्यौँ हैन, मासु पोलिसकेपछि के हुन्छ, भित्र नपोलिएको भाग भित्रै हुन्छ, जब बाहिरको हल्का हल्का डढेको जुन हुन्छ नि, जुन कालो कालो बनेको हुन्छ, त्यो हो खास हानिकारक। खरानी भइसकेपछि पनि केही फरक पर्दैन हैन, नडढ्दै पनि केही भएन, तर जुन डढेको कालो भएको भाग हुन्छ नि, यसले चाहिँ हामीलाई हाम्रो शरीरमा यदि क्यान्सर सेलहरू केही छन् हैन, क्यान्सर सेलहरू केही छन् भने त्यसलाई चाहिँ यसले बढावा दिने काम गर्छ। यदि शरीरमा कुनै पनि क्यान्सरको शङ्का छैन भने चाहिँ यसले फेरि केही गर्दैन। तर हजुरलाई सानोतिनो कतै छेउछाउ होइन हुन्छ नि भित्र, अब हाम्रो शरीरमा त कहाँ कहाँ हुन्छ थाहा हुन्न नि, कतै कतै क्यान्सर सेलहरू डेभलप हुँदै रहेछ, हाम्रो शरीरले चाहिँ ठिक पारिरहेको रहेछ तर भित्र चाहिँ हुँदै रहेछ। यदि त्यस्तो छ भने र हजुरले बेसरी डढेको पोलेको चिज धेरै खानुहुन्छ भने चाहिँ हजुर चाहिँ अब त्यो क्यान्सर सेलहरू चाहिँ के हुन्छ, त्यो ग्रोथ हुनमा चाहिँ त्यसले मद्दत गर्छ है। यति कुरा हजुरले ध्यान दिनुहोला र शरीरमा कतै त्यस्तो आफूलाई क्यान्सर जस्तो चिज यदि भइराखेको छ, हुनसक्छ जस्तो हजुरलाई लाग्छ भने यो कुरामा चाहिँ एकदम सजग हुनुहोला। र हामी निरोगी छौँ भने पनि यसलाई चाहिँ के गर्नुहोला, पोल्दाखेरि अलिकति ध्यान के दिनुहोला, त्यसलाई धेरै कालो नबनाउनु होला हैन, धेरै कालो बनाएर डढाएर नखानु होला। यदि खानै परे पनि त्यो भाग फ्याँकेर अरू खानु होला है। हजुरलाई मेरो कुरा कस्तो लाग्यो प्लिज भिडियो सबै साथीहरूलाई आफन्तहरूलाई सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको कुराहरू कमेन्ट गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।